उहाँ चाहिँ पुरा लिफ्ट माग्दै बास माग्दै नेपाल भ्रमणमा हुनुहुन्छ र आज मेरो कुरा भएको थियो, आज उहाँ चाहिँ मुक्तिनाथ हुनुहुँदो रहेछ है। ए भाइ यता साइड लाग्न, के उहाँबाट पिली पिली बाल्छ, हेरेर हिँड म सोल्टिनी। फेरि फेरि भन्छु काण्ड निस्किएको थियो अरे, सम्झिने पानी छम्किने बालेन शाहले खने ठाउँमा मात्रै उसले राम्रोसँग काम गर्छ सडक विभागले। ओहो हिलो बडो मजाको हिलो छ। ओए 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 यो अगाडि आइरहेको एक्सपर्ट यस्तो लर्क्यो त्यहाँनिर। र यो ढलान भएको ठाउँ हो र यहाँ लर्किने चान्सेस चाहिँ एकदम हुन्छ। ऊ ए ए ए ए ए ए आशिका दिदी यहाँ मुद्दै चाहिँ। साथीहरू नमस्ते and welcome to my new vlog. फेरि पनि आज एउटा नयाँ एपिसोड लिएर तपाईँहरूमा आज आइसकेको छु र आज म आफ्नो घरतर्फ जाँदैछु। 15-20 दिनपछि। बाटो चाहिँ यस्तै छ, दाउन्ने चाहिँ पुरै बिजोग छ भन्ने सुन्या हो है। अब 2-3 दिनदेखि यो पानी परेर बिजोगै छ, तर जानै पर्ने भएर चाहिँ हिँडेको छु। र फेरि जब म निस्किन लागेँ त्यस्तो पानी परिरहेको छ। आमामामा, अहिले चाहिँ अलिकति कम भयो हो होइन, पानी चाहिँ छ, स्टिल परि नै रहेको छ। अब तपाईँहरूले कतिको देखिरहनु भएको छ, तर हुन्छ नि कहीँ एकदम बढी पानी पर्ने, कहीँ चाहिँ ठिक्क हुने भइरहेको छ। अब जाँदैछु, कता कता कतिको दुःख पाइन्छ, सजिलो त पक्कै पनि जान सकिँदैन आज। अब यो भिडियो बनाउनकै लागि भनेर हिँडेको चाहिँ होइन, अब जाँदै गर्दाखेरि चाहिँ भिडियो पनि बनाइदिउँ, तपाईँहरूले पनि अवस्था देखाइदिउँ, पानी पर्दाखेरिको एउटा लाइभ अपडेट पनि हुन्छ भनेर हो। ओके गाइज, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियो मन परे लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है। तपाईँहरूको साथ मायाले अझै प्रेरणा दिनेछ। पानी परिसक्यो, अहिले म ठ्याक्क यो कहाँ आइपुगेँ, प्रगति नगर आइपुगेँ। हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला गाइज एकदम। अब यहाँनिर आइपुग्दा, प्रगति नगर आइपुग्दासम्म पानी चाहिँ निकै परिरहेछ, यहाँ पुरा चुटिरहेछ, यस्तो ठुल्ठुलो थोपा परेछ आमामा। अब क्यामेरा चाहिँ वाटरप्रुफ हो अब यता, तर यो माइक जोडेको ठाउँतिरबाट फेरि त्यहाँनिरबाट घुस्छ कि भन्ने चाहिँ मलाई चिन्ता छ। बिग्रियो भने फेरि 55,000 जान्छ यार। एक वर्ष नि भएको छैन यो क्यामेरा किनेको, वारेन्टी छैन फेरि, DJI को हो हुनलाई चाहिँ। DJI Osmo 5 Pro use गर्छु म चाहिँ। ओके, बाटोमा टन्न पानी छ, पानी भरिरहेको छ, म भिजिरहेको छु मजाले पानीमा। यस्तै छ। तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने बुझेर मात्रै हिँड्नु होला। अब ठाउँ ठाउँको लोकेसन हेर्नुपर्छ। अब यहाँनिर पानी परेछ भने अगाडि नपरेको पनि हुनसक्छ यो लेभलमा है, अथवा योभन्दा खत्रै लेभलको पानी परे पनि हुनसक्छ। बर्खामा यात्रा गर्दा रमाइलो त हुन्छ, साथसाथै जोखिम पनि हुन्छ। अलिकति खाल्टोहरू कत्रो छ देखिँदैन, पानी भरिएको हुन्छ, बिस्तारै त्यही हिसाबले हिँड्नुपर्छ है। ओके, अगाडि हेर्दै जाउँ। अब पिच बाटो नै नदेखिने जस्तो हुन लागिसक्यो, त्यस्तो बाक्लो पानी परिरहेछ। अब अहिले चाहिँ म यो काउसतीको जङ्गलमा छु है। यहाँनिर चाहिँ पानी भन्ने कुरा छैन क्या, बिसाइसक्यो। उता अगाडि चाहिँ एकदम ठुलो परिरहेछ। यस्तो छ मौसमको हालत। अब त्यहीँ पर्छ, यहाँ पर्दैन, यहाँ बन्द भइसकेको छ। अब अगाडि कस्तो छ कस्तो छ, होप अब अगाडितिर चाहिँ पानी नपर्दै हुन्थ्यो। यताबाट पछाडि पछाडि जति छ, म जताबाट आइरहेको छु हो त्यतैतिर बरु पानी आउँदै जाओस्, उतातिर चाहिँ नजाओस्। आज र भोलि फेरि अर्को दुःख पाइन्छ फर्किँदाखेरि जाँदाखेरि। अघि काउसतीको जङ्गलसम्म यस्तो पानी परिरहेको थियो, काउसतीको बजारसम्म पनि पानी थियो होइन। त्यो त पानी परेको त्यो हुन्छ नि चिसोपना चाहिँ थियो। अब यहाँ हेरौँ, काउसती बजार कटेर थकाली चोकदेखि अलिकति अगाडि यो के भन्छ, समावेशी चोक अरे। अब यहाँनिर आइपुग्दासम्म पानी भनेको छैन, धुलो उडिरहेको छ यहाँ। यस्तो डिफ्रेन्स हुन्छ यहीँको त्यहीँ पनि। बर्खा हो है, यता चाहिँ पुरा धुलो उडिरहेछ कि आँखामा धुलो परिरहेछ।
र उतातिर चाहिँ पुरै पानीले चुट्नु चुटेको थियो। अब यहाँ सबजना पुरा मस्त पारामा टी सर्ट लाएर घुमिरहेछन्, म चाहिँ यहाँ रेनकोट लाएर हिँडिरहेको छु। दाउनेतिर पनि नपर्दिएको भए राम्रै हुन्थ्यो। पानी पऱ्यो भने चाहिँ पहिरो जाने, भाँसिने, त्यसपछि चिप्लिने ट्रकहरू। अहिले चाहिँ अलिकति पहिला लेन के भन्छ त्यसलाई, अनुशासन पालना नगर्ने गर्ने भएको भएर चाहिँ जाम बढी हुन्थ्यो होइन। बाटोको कारणले भन्दा पनि ड्राइभरको कारणले चाहिँ बढी जाम हुन्थ्यो। तर अहिले अब हो होइन थाहा भएन है, एउटा न्युज चाहिँ मैले हेरेको थिएँ कतै अनलाइन पोर्टलतिरै, जसले लेन अनुशासन पालना गर्दैन उसलाई चाहिँ 5000को चिट कटाइरहेको छ दाउन्नेमा भन्ने सुने क्या। राम्रो हो त्यो चाहिँ गर्नुपर्छ, त्यति नगरी सुध्रिँदैन नि त नेपाली। 5000 किन बरु 10,000 तिराइदेऊ होइन, अनुशासनमा चाहिँ आउँछ नि कमसेकम यार। अब ट्रकहरू मन लाग्दै अब नछिर्ने भइकन पनि हालिरहेको हुन्छ क्या बिचमा, त्यसपछि उताबाट आउने पनि बन्द, यताबाट जाने पनि ठप्प, अनि गाह्रो परिहाल्छ। यहाँनिर मौसम यस्तो छ, माथि टक्क कालो बादल सर बादल देखिरहेको छ। अनि यो भर्खर यो पानीले सबै पात जति सफा गरेको छ, बाटो पनि अलिकति सफा गरेको छ अलि पहिल्यै परेको पानीले। त्यसपछि बाटो चारैतिर हरियाली, यो टक्क यस्तो सही नजारा देखिएको छ, के भन्ने बयान गरी साध्य नै छैन के, यस्तो राम्रो देखिया छ हाइवे पनि। अब यो राजमार्ग अब ठाउँ ठाउँमा भत्किए पनि दबे पनि जे भने अब नेपालको प्रमुख हाइवे यही हो, जे जस्तो भयो भने हामी हिँड्नु यसैमा पर्छ, बाँकी सबै अब भ्रष्टले बिगारेर त हो नि। यहाँनिर बल्ल पिच गरेछ, बर्खामै भए पनि यति कलकटो दच्या छ भने चाहिँ अब छिटै पिच गर्ने तयारी हुँदैछ जस्तो म बुझिरहेको छु। एकदम अद्भुत तरिकाले गर्ला जस्तो छ। अद्भुत भन्दा मलाई एउटा चाहिँ के याद आयो भने, एउटा मैले भ्लग हेरेको थिएँ, सुशील लाइफ भनेर छ युट्युबमा है। उहाँको चाहिँ मलाई बडो मजा लाग्यो क्या, उहाँको टिपिकल पुरा नेपाली ल्याङ्ग्वेज होइन, अनि उहाँको त्यो हाँस्ने तरिका अद्भुत रमाइलो भयो, यस्तै पारामा सेम टु सेम त मिलाउनु सक्दिनँ। उहाँ चाहिँ पुरा लिफ्ट माग्दै बास माग्दै नेपाल भ्रमणमा हुनुहुन्छ र आज मेरो कुरा भएको थियो, आज उहाँ चाहिँ मुक्तिनाथ हुनुहुँदो रहेछ है। खुसी लाग्यो। अब मलाई पनि त्यसै गरी हिँड्नु चाहिँ रहर थियो, तर समय परिस्थितिले चाहिँ मैले त्यसरी हिँड्न चाहिँ मलाई टाइम छुट्याउनु एकदम गाह्रो छ है। उहाँसँग आज कुराकानीमा चाहिँ भनेको एक दिन म तपाईँलाई मेरै बाइकमा लिएर म तपाईँलाई कहीँ घुम्न जानुपर्छ भनेर भनेको छु। र सँगसँगै मेरो आफ्नो गाउँठाउँको एरिया त्रिवेणी साइडतिर पनि, नवलपरासीको त्रिवेणी है, त्रिवेणी अर्को ठाउँमा पनि छ, त्यतातिर पनि घुम्न आउनको लागि मैले उहाँलाई निम्ता चाहिँ दिएको छु। यदि आउनुभयो भने एक दिन मेरै घरमा उहाँलाई बास दिने, मैले यही भिडियो मार्फतै तपाईँलाई पनि म्यासेज दिएँ। सुशीलजी, आज बिहान कुरा हुँदा खुसी लाग्यो तपाईँको पाटनको, त्यसपछि यो सब भिडियोहरू हेर्दाखेरि यता के भन्छ, तपाईँले बाघ देख्नुभएको ठ्याक्कै भन्ने बागलुङ कालिका, राइट, बागलुङ कालिकामा तपाईँले बाघ देख्नुभएको देख्दा म इमेजिन गरिरहेको थिएँ, म क्या कस्तो मुभमेन्ट भयो होला भन्ने। सो उहाँलाई पनि जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँको पनि भिडियो हेरिदिनु होला। सब्सक्रिप्सन राम्रो छ तर भ्युज चाहिँ अलिकति, भिडियो एकदम निकै राम्रो भिडियो बनाउनुहुन्छ उहाँको, एकदम म चाहिँ मलाई मजा लाग्यो क्या उहाँको भिडियो त, लाग्छ कि म आफै घुम्न हिँडिरहेको छु भन्ने टक्क होइन। यसो खेतबारीको बाटो हिँड्दाखेरि टक्क काँचो मकै चबाउँदै चबाउँदै हिँड्नु भएको पनि छ। उहाँको भिडियो पनि हेर्नु होला, सुशील लाइफ सर्च गरेर टिकटकतिर पनि हुनुहुन्छ सुशील लाइफ भनेर। र सुशीलजी तपाईँ पनि आज बिहान मैले भनेअनुसार मेरो इन्भिटेसन स्वीकारेर तपाईँ पनि आउनुहोस्। नवलपरासीमा घुम्न लायक ठाउँहरू छन्, मौलाकालिका, त्यसपछि त्रिवेणी धाम, दाउन्ने देवी मन्दिर अनि चुवाडी देवी भनेर चाहिँ धेरैजनालाई थाहा नहुन सक्छ। त्यसको पनि म कुनै दिन भिडियो बनाउने छु, त्यता पनि आइदिनुहोस्। यो एकदम अद्भुत ठाउँ छ तपाईँकै शैलीमा भन्नुपर्दा। यो साइड चाहिँ किन बन्द गरेछ कुन्नि, लिक बन्यो भनेर हो कि के? अघिल्लो भिडियो हेरे यिनीहरूले मेरो, ए भाइ यता साइड लाग्न के उहाँबाट पिर्ली पिर्ली बाल्छ। यो चोरमारा बजार यतातिर यो साइड पुरै खोलिसक्यो र यताबाट अब यता हिँड्नुपर्ने। यतातिर चाहिँ पानी परेकै छैन जस्तो छ, थुप्रै बेर लगभग 2-4 घन्टै भइसक्यो जस्तो छ कि, अझ बढी भयो होला। हेरेर हिँड म सोल्टिनी, यस्तो लाइन लाएर आइरहेको छ उतातिरबाट गाडीहरू, त्यस्तो विधि जाम छ जस्तो चाहिँ लागिरहेको छैन गाडीको फ्लो हेर्दाखेरि। यो चोरमाराको पुलमै जाम लाग्छ यार, उताबाट भट्टाभट गाडी छोडे जस्तो छ कि। Thank God यो चाहिँ धन्न सुचारू गराइदिएको छ, नत्र यो साइडमा यस्तो खतराङ खतराङ गर्दै हिँड्नु पर्थ्यो पहिला। खाल्टो पनि कति ठुल्ठुलो भइसकेको छ क्या त्यहाँ हेर्नु न। अन्त यो पिच भयो, यहाँबाट सजिलै हिँड्न पाइयो अहिले चाहिँ, ठिक छ, नदबिदिए हुन्थ्यो, अरू त के छ र, पिच भएको राम्रै हो। अब हेरौँ, बर्खामा गरेको पिच हो, नदब्ला भनेर चाहिँ म भन्दिनँ, दब्छ नै। आइ सारा उकालो त फिलै नहुने यार। अब यहाँनिर चाहिँ भाँसिएको छ, यो भाँसिएको कहिले गराउने हो? मैले अघिल्लो भिडियोमा पनि यो यसको यहाँनिर भाँसिएको ठाउँको बारेमा कुरा गरेँ। अब यहीँनिरबाट पुरै भाँसिरहेको छ, दबिरहेको छ ट्रक भएको ठाउँमा। ओ त्यो अगाडिपट्टि पुरा यहाँ हो, यहाँनिरबाट कि यो पुरै यस्तो लिक भइसकेको छ नि, खाल्टो पनि भइसकेको छ अहिले त। ल सुनमा सुगन्ध भने चाहिँ गुमा दुर्गन्ध, यो गु नै हो। दब्यो, दबेकोमा झन् पाल पनि पऱ्यो कि। यो आइपुग्यो अरुण खोला बजारतर्फ प्रवेश गर्नै लागे म चाहिँ। अब यसबाट चाहिँ अगाडि दुम्कीबास, दुम्कीबासदेखि अगाडि धाउन्ने यो पिच पनि यहाँनिर पनि गइसकेछ। गडेहरूले पालामा के भन्छ, गडेहरूको पालामा बनेको पिच चाहिँ यस्तै हो क्या, धेरै राम्रो एक्सपेक्ट चाहिँ गर्नु पर्दैन है। भ्रष्ट सरकारले बनेको हो नि त। अब राजाको सन्तानले केही गरे पनि एउटा भिडियो बनाउँदा त यी मुलाहरूको गणतन्त्र हल्लिन्छ भने खोयाको गणतन्त्र त्यस्तो नि हुन्छ कै। हिजो जुम्लातिरको ठाउँबाटै यिनीहरूले लडाइँ सुरु गरेको मान्छेहरू पार्टी, आज जुम्लातिरबाट एउटाले भिडियो बनायो भन्दैमा चाहिँ डराउनु पर्ने, यिनीहरूको गणतन्त्र खतरामा पर्ने, बोल्ने शैली नभएको, त्यो पनि त्यस्तो मान्छे जसको एउटा काण्ड निस्किएको थियो अरे है, अरे फेरि फेरि भन्छु काण्ड निस्किएको थियो अरे, मैले देखाएँ होइन, केही पनि होइन। अब बढी चाहिँ बोलिनँ, अब तपाईँ आफै चिन्नुहुन्छ होइन, फेरि धेरै कन्ट्रोभर्सीमा पनि पर्नु पर्दैन मलाई, पाऱ्यो भने तनाव गर्छन् हो गौँडेहरूले। अब त्यस्ता बोल्छन् यिनीहरू, बौलाइसक्यो कि यिनीहरूको होस हवास बाँकी नै छैन, केही छैन। बस एउटा जिउँदो शरीर छ, त्यो शरीरमा न त आत्मा छ, न त केही सोच्न सक्ने क्षमता छ, न यिनको दिमागले नै काम गर्छ। अब राजाको पाला हुँदाखेरि मस्त बनेको यो पुलहरू, बाटोहरू यिनको पालामा बनेर नभ्याउँदै प्वाल पर्छ, भाँसिन्छ। अहिले धुम्कीबास आइपुग्यो। धुम्कीबाससम्म आइपुग्दा त पुरा घाम लागिरहेको छ क्या, अरुण खोलाबाट यता लागेको थियो। अब धुम्कीबासको यो चाहिँ यस्तै हो, अफरोडै छ।
यहाँनिर अब बाटो कम्प्लिट गर्ने बेलामा मात्रै पिच होला जस्तो लाग्छ कि मलाई, किनकि धेरै टाइम भयो कि यो पिच नगरेर यत्तिकै छोडेको छ। अहिले फेरि खाल्टो बढिरहेछ, बर्खा लागेर बाटो पनि गाडीहरू घरि यता घरि उताबाट नाप्दै नाप्दै हिँडिरहेको छ। एटलिस्ट खाल्टोसम्म पुर्दियो भने पनि राम्रै हुन्थ्यो। अब सुन्ला नसुन्ला, यदि मेरो भिडियो यो रोड प्रोजेक्टको काम गर्नेहरूले हेरिरहेको छ, सम्बन्धित निकायले हेरिरहेको छ भने चाहिँ खाल्टो यहाँको पनि पुरिदिनु पर्यो भन्न चाहन्छु। स्कुटी पनि उतैबाट आयो जस्तो छ, हिलो पुरै छ्यापिएको छ। ल कताबाट हालेर यस्तो छ यो अवस्था। यो एक वर्षमा पनि बन्दैन यो बाटो, फेरि त्यसपछि फेरि एक वर्ष गरेर फेरि थप्छ। पहिला दुई दुई वर्ष थप्थ्यो होइन, 2 वर्ष 4 वर्ष गरेर थप्यो। अब अहिले एक वर्ष भनिरहेछ, एक वर्ष थपिसक्यो र यो एक वर्षमा पनि यो रोड कम्प्लिट हुँदैन के। अहिले मौसम विभागले पनि पानी धेरै पर्छ भनिरहेछ, जसले गर्दा यदि साँच्चै पानी परिहाल्यो भने त झन् अझै 2-3 वर्ष थप्नै पर्छ कि, नत्र भने टालाटुली बाटुली बनाइदिन्छ अनि त्यसलाई मर्मत गर्दै बसिरहेको हुन्छ कि। कति हुन्छ उसको मेन्टेनेन्स गरिदिनु पर्ने टाइम पिरियड होइन, 5 वर्ष हो सायद, एकजनाले कमेन्टमा लेख्नु भएको थियो। 5 वर्षसम्म चाहिँ टालाटुली गरेरै चलाइदिन्छ। त्यसपछि अनि फाल्टाफुल्टी सडक विभागमा आइसकेपछि त सडक विभागले चाँडै सुनवाई गर्ला भन्ने त त्यस्तै हो। सम्झिने पानी छम्किने बालेन शाहले खने ठाउँमा मात्रै उसले राम्रोसँग काम गर्छ सडक विभागले, अन्त चाहिँ गर्दैन। हिलो यहीँबाट सुरु भयो, अलिकति गियर घटाएर हिँड्नुपर्छ बिस्तारै, यता चिप्ले लड्न सक्छ है। दाउन्नेतिर लाग्दैछु म। अब हिलो हेर्नुहोस्, मजाको हिलो छ पहिला जस्तै यहीँनिर। अलमोस्ट दाउन्नेको धेरै सेक्सन त ढलानै हुन्छ, पिच चाहिँ कम हुन्छ। त्यसले गर्दा ढलानले गर्दाखेरि पनि टाइम चाहिँ बढी लाग्यो हो। पिच मात्रै गर्ने भए भए चाहिँ यतिन्जेल धेरै भइसक्थ्यो होला। अब अरे लाइन लगाएर हिँड्नुपर्छ कि यताबाट हालिदिउँ। तर अलिअलि बाइक त हिँड्ने रहेछ कि म निस्किन सक्छु कि हेरौँ, भएन भने फर्किनु पर्ला। यति त रहेछ। अनि एउटा गाडीलाई ओभरटेक गरियो यति। ओहो हिलो, बडो मजाको हिलो छ, सेलरोटी पकाउने जस्तो। सेलरोटी बनाउनलाई मुसेको पिठो हुन्छ नि, त्यस्तै छ कि। सब गाडी लाइन लाएर आइरहेछ उता अगाडिबाट। अहिले म यहाँनिर आइपुग्दाखेरि ठ्याक्क 3:45 भयो, 15:45 भनेको 14 15, 3:45 नै हो। आजको मेन अब यतिन्जेलसम्म त पिचै हिँड्ने हो, मेन भनेको यही हो। यो बाटो चाहिँ बिजोग छ, हेर्नुहोस् अगाडिका बाइकहरू कसरी आइरहेको छ। सबैजना हिलोमा पुरिएको छ क्या। इस, यता न्युट्रलमा गयो, लर्किहाल्यो। अनि आमामामा, यहाँनिर के हो यो बाटो? ओहो हिलो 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 चिप्लो, तान बस तान जोड लगा के हैसा। ल टिप्परहरूले पो अगाडि रोकिदियो त, किन रोक्या हो? अलि साइड लगाएर रोक्यो भने।
भन्न त नमिल्ने है, तर यस्तो बाटो भए बेला टिप्परलाई चाहिँ हिँड्न नदिनु पर्ने कि होइन? कसो के भन्नुहुन्छ तपाईँहरू? ए आम्मा, कत्रो ढुङ्गा हो यार, पुरै ढुङ्गा चुटाइरहेको छ यो बसले। यसको नजिक हिँड्नु भनेको बहुत रिस्की हुन्छ जस्तो लागिरहेको छ मलाई। एक गियरमा हिँडिरहेको छु, अहिले इन्जिन तात्यो भने फेरि बन्द हुन्छ यार, ओभर हिट भयो भने। अब जाम सुरु भयो अगाडिबाट। ए आम्मा हो, के हो, बस त कोल्टो पर्छ त यार। यस्तो लर्किँदै हिँड्नु परिरहेको छ यार। हिलो, ओहो हो हो। ए यार, ल मुखैमा पर्ने गरी घुवाइ घुवाइ पर्छ। ले ले के भयो फेरि यो? सही हो। यताबाट हाल्नु सकिन्छ कि निस्किन के थाहा। ओहो हिलो, आमामामामा। पुलिस दाइले पुरा गाली गरिरहेछन्। सही हो सही हो, ठोक ठोक लेन मिच्ने जतिलाई त साइड लाउनै पर्छ। विश्वकर्मा बाबानिर आउन लाएर रहेछु र पो यस्तो जामवाला फिल भइरहेको छ। बाइक जान सक्छ कि सक्दैन, के गरौँ, हालौँ कि नहालौँ कि, जाउँ न त्यहाँसम्म चाहिँ। यताबाट मिल्छ कि? बाइक दोहोऱ्याउँदै चाहिँ हिँडिरहेछन्। ए बिजोग छ त हौ। ओए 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 ओए, यो पनि यही बेला हिँड्नु पर्यो। माथि आइपासो भयो नि। तल हाल भाइ, आमामामा, हिलो चुटेको हेर्नुहोस्, यस्तो छ है दुम्कीबास नारायणघाट सडक खण्ड, ए दुम्कीबासदेखि बरघाटसम्मको बाटो, विश्वकर्मा मन्दिरनिरको हालत। खाली गाडी पनि बडो मुस्किलले निस्किरहेछ, पालै पालो छोडिरहेछ। ओइ ओइ ओइ, कसम भरै लाग्दैन यार, बाटो पुरै चिप्लो छ। नेक्स्ट लेभलको एडभेन्चर फिल हुन्छ क्या। पहिला 500 ट्रिप गिटी हालेपछि कस्तो राम्रो भएको थियो, ल बाटो चाहिँ बन्यो भन्ने भइरहेको थियो है। तर अहिले खै के बन्यो बन्यो भन्ने जस्तो हुन लागिसक्यो। हिलो उस्तै छ। अगाडि ठिक छ दाइ, अगाडि ठिक छ, उता पारीतिर यस्तै हो है। लागिहाल, कुद भइरे कुद।
विचार गरेर मात्रै हिँड्नु है तपाईँहरू पनि यो बाटो हिँड्दा, फेरि यस्तै बिजोग रमाइलोमा पर्नु होला र अनि दुःख पाउनुहुन्छ। पुरै उस्तै छ भन्छन् ती दाइले। यो त पुरै हिलो पनि दही जस्तो छ यार, मस्त फिटिएको होइन। ओहो, यो बाटोमा लेन अनुशासन पालना गरेर हिँड्यो भने त्यस्तो जाम चाहिँ हुँदैन। मेन लेन मिचेर हिँड्यो भने चाहिँ अनि टाइम लाग्ने हो। ओहो, बाइक पनि लर्किन्छ त यार। ओहो, पुरा चिप्लो छ यार यहाँनिर, बाइक पुरा लर्किरहेछ मेरो पछाडिको टायर। ओइ ओइ ओइ, यो अगाडि आइरहेको एक्सपल्स यस्तो लर्क्यो त्यहाँनिर। तेरी ओए महाकसम यार, बहुत रिस्की छ यार। आमा हट, अस्ति नै म त्यो हिलै हिलो हुँदाखेरि 3 दिनसम्म जाम लाग्दाखेरि आउँदा नि यस्तो थिएन बाटो यार, बिजोग भएछ। बाइकको पनि कता कताबाट आवाज आउनु लाग्छ, चेन पुरा ड्राई भइसक्यो है यो पानी र हिलोले गर्दाखेरि चेनको पनि आवाज आइरहेछ। अब एक गियरमा हिँडिरहेको छु कन्टिन्यू म चाहिँ। 4 वर्षमा बन्नुपर्ने बाटो 7 वर्षसम्म नि बन्दैन। हामी नेपालीको वियोगान्त। नेता गतिलो भइदिया भए कस्तो देश हुन्थ्यो यार। क्या हिलो छ यार, गजब हिलो छ गजब। त्यो खेत रोप्ने खेत जस्तै भएको छ बाटो। त्यो अगाडि बाइकको हेर्न सक्नुहुन्छ तपाईँहरू, कस्तो मजाले हिलो छुट्याउँदै हिँडिरहेछ। मेरो हालत पनि त्यस्तै छ। धन्न पानी परे होइन र सजिलो भएको छ। यता फेरि जाम सुरु भइसकेको छ। के को जाम हो? पुरा हिलो आमा उस्तै पाराको छ हिलो पनि। त्यो दुई साइड गाडी राखिदिरहेछ। यस्तो आवाज आएको छ नि खरा खरा गरेर चेनबाट यार। चेन पुरा हिलोले फसेर कर्कार गर्ने भएछ क्या। मेरो चेन स्प्रोकेट छिट्टै जान्छ यस्तो पाराले त यार। अगाडि पहिरो गएको हो कि गाडी बिग्रिया हो कि चिप्लो भएको हो थाहै भएन। लामै छ त यार जाम। यो कार चाहिँ यसलाई लखेट्नु पऱ्यो। त्यो जान हो है कार मुला लुवादे छिरिहाल्छ नि यार त्यतिमा। डर छेरुवा। अलिकति खुट्टा के अरे खाल्टो आउने बित्तिकै आफूहरू चाहिँ कता जाउँ क्यारू भनेर अनि हिँड्न हाल्न सक्दैन। त्यो चाहिँ अनि बाइकलाई पनि साइड नदिएर आफू अगाडि जानु खोज्छ क्या कारवालाहरू यस्तो बाटोमा।
आफूले नसक्ने ठाउँ त अरूलाई जानु दिनु नि यार, सक्नेलाई। हजुर ब्याक गर्नुपर्छ हौ, यसले ब्याक गर भन्नु। यता यता हाल्नु, यता यता। उताबाट धकेल्नुपर्छ होला, यत्तिकै चाहिँ जाँदैन। यस्तै हो टु विलर। धन्न यो पहाड पहिरो गएको छैन यार, यो पहिरो गयो यताउता भने त फेरि नेक्स्ट लेभलको रमाइलो हुन्छ नि यहाँ त, फेरि मेला लाग्छ गाडीको। दिनको कम्तीमा पनि 20-30 हजार गाडी हिँड्ने बाटो हो यो डेली है। कतिखेरदेखि जाममा बसेको छन्। वान साइड चाहिँ हाल्नुहुन्छ, बाइक चाहिँ हालिदिउँ। त्यही हो अफरोड बाइकको फाइदा के यस्तो बाटोमा पनि निर्धक्क चलाउन सकिन्छ। यत्रो लामो कन्टेनर चाहिँ यसले त ओइ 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 पुरा पहिरो गरेछ यहाँनिर। ओइ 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 धन्न धन्न धन्न, थम्बा थम्बा ठोकिनै खोज्छ यार, धन्न ठोकिएको। ओहो यहाँ त पुरा पहिरोले बिजोग बनाएर रहेछ। यो सब यहाँबाट गइसकेपछि चाहिँ मेरो बाइकलाई मजाले नुहाइदिनु चाहिँ पर्छ है, एउटा गुड सावर डिजर्भ गर्छ क्या मेरो बाइकले। धन्न पानी परेको छैन, तर यहाँनिर आइपुग्दासम्म चाहिँ पानी परिहाल्छ कि जस्तो चाहिँ गरेको छ यार। त्यो बिग्रिया रहेछ कि भनेको त धन्न सधैँ रहेछ यार, हेर्दा मात्रै थोत्रो रहेछ, जस पर्फर्मेन्स दिइरहेको छ यसले नि। यति लामो ट्रक छ कि यो ट्रली हिम्मतै आउँदैन भन्ने झटपट उ गर्नु नि। एउटा भ्लगर चाहिँ को क्रस भयो कुनै थाहा भएन, हेरौँला आगामी दिनमा को रहेछ उहाँ चाहिँ। आँखा चाहिँ जुध्यो। तपाईँहरू चिन्नुहुन्छ भने चाहिँ मेन्सन गरिदिनु होला कमेन्टमा उहाँको आइडी। के भयो यसलाई फेरि? ए यार बस छिर्दैन, म त छिरिहाल्छु नि, भनेर त हालेँ, तर मलाई नै छिर्न चाहिँ दिन्न नि क्या मुलाहरूले। राइट देख्छ है म लिएर हालेको छु यार, लेकभन्दा बाहिर छोड्दैन सोल्टीहरू। तल भ्यू हेर्नु मस्त छ, यहाँबाट तल पुरा भाँसिएको हो पहिला होइन। ए यस्तो ढाला लिन्ठिङ लिन्ठिङ हुन्छ यार। ए माटोक्ने कस्तो छुट्याएको यार। अहिले चाहिँ दाउन्नेबाट तल ओह्रालो अब बर्घाटतिर लागिरहेको छु है। यस्तो हिलो छ यहाँ, आमामा। यो साइड हेर्दाखेरि अलिकति हातले पनि देखाउन डर लागिरहेछ, किनकि चिप्लो छ कि, अति चिप्लो छ। यो साइडतिर हेर्दाखेरि चाहिँ जेसिबीले भर्खर सफा गरे जस्तो छ, हो रहेछ। यस्तो हिलो छ, आमा चिप्लो उस्तै है, बिजोग छ। अरे रोक ओइ, जान दिएन मलाई, रोक रोक रोक। अगाडिको स्कुटर क्या लर्किरहेछ यार, धन्न त्यो दाइले एकदम ब्यालेन्स गरेर चलाइरहनु भएको छ। आमा त्यो अगाडिको ट्रकको टायर क्या लर्किरह्यो यार। यहाँनिर चाहिँ पुरा यो हेर्नु नि, पुरै यो ब्रेक हान्दाखेरि पनि घिस्रिरह्यो कि। सर्लक्कै हिलो छ। ए आम्बोका, स्कुटीलाई बाइकलाई त जान दिएन हौ, यहाँनिर कुदाउँछ भने। यिनीहरूलाई पनि रिस उठ्दो हो कि हामी जान पाएनौँ त मात्रै अघि लाग्ने भनेर। यहाँको यो पहिरो पुरै सोरेछ, अलिकति फराकिलो देखिया छ। अब यतातिरबाट पनि हिँड्न मिल्ने भयो भने यति सफा गरेपछि चाहिँ अलि फेरि यतातिर झरेछ। पहिरो ठाउँ ठाउँमा गइरहेछ र यो ढलान भएको ठाउँ हो र यहाँ लर्किने चान्सेस चाहिँ एकदम हुन्छ। ऊ ए ए ए ए ए ए के स्टोन देखाइरहेछ हौ यसले, यस्तो लर्केछ यार टेलरवाला गाडी। यसको छेउछाउ हिँड्नु। ल ल ल ल ल ल, के गरे यसले, हिलो सोर्या हो कि के गरे हो, के तरिका हो? ल ल, टायर सफा गरे हो कि कति हो? मधेस प्रदेश 03001 क 31 64। पुरा स्टोन देखाउँदै हिँडेछ। फेरि पछाडि अर्को टेलर आयो। माकुरी, मलाई डर लागिसक्यो यार, त्यसले पनि त्यही गरिरहेछ। माठास्नेहरू, मलाई यिनीहरू टेलरको नजिक हिँड्नै डर लाग्यो। स्टोन देखाउँदै हिँड्छ यार। नेक्स्ट लेभलको हिलो छ यार। पोहोर साल यस्तै थियो होइन, अहिले पनि त्यस्तै भएको छ भने। अलिकति मलाई जान दे ओए ट्रक। यसको त मलाई भरै लाग्न छोड्यो कि, घरि कता लैरहेछ घरि कता लैरहेछ। यहाँ चाहिँ पहिरो गएर यस्तो भएछ। यहाँ अन्त चाहिँ धेरै देखाउन सक्ने अवस्था छैन, पुरा हिलो हेर्नु नि तपाईँहरू पनि, बहुत सम्हालिएर हिँड्नुपर्छ। उता माथि हेर्नु पुरा बादल, पुरा डाँडा छोइसक्यो, पानी परिरहेछ कि के छ घुम्ने। अब यो पानी यहाँ तल परिदिने हो कता, एक लेभलको यो चाहिँ बगेको थियो, यो फेरि ढलान आयो। अब यो पछाडि छ, यो मलाई बौलाएको, मलाई बहुत डर लागिरहेछ। ब्रेक हान्छ कता कता के के गर्छ गर्छ यार। त्यस्तै भएर फुङलुङ्ग पल्ट्यो भने टेलर अनि फेरि रातभरि यहीँ जाम लाग्छ कि। छैन बुद्धि, कहाँनिर पिलित्त चिप्लिन्छ अनि आँटो खाने मुखले माटो खान्छ। Over confident. यहाँनिर यार नेक्स्ट लेभलको छ यार यो। हो यस्तो तासेको छ, तलतिर हेर्नु, तल भित्रतिर दबेको छ अनि माथि टुप्पातिर हेर्दाखेरि त पुरा माथि झुन्डिरहेको छ क्या, हल्का पहाड चर्केको पनि छ केही ऊ चाहिँ। यो हिसाबले यो त अहिले अलि धेरै पानी पऱ्यो भने त गइहाल्छ त यार, पहिरो जान निश्चित छ कि यहाँनिर। यहाँनिर फोन आएर म एकछिन बसेको, म आफूलाई डर लाग्यो। यहाँ हेर, यहाँ यस्तो छ, तल हिलो यस्तो छ बाटो, यता यस्तो छ, बिजोग छ नेपाल। हाइवे मुख्य राजमार्ग पूर्व पश्चिम जोड्ने एकमात्र विकल्प। यी मुला झोले नेताहरू, ढङ्ग नभएका नेताहरूले भोलिको दिनमा रेलै चलायो भने पनि त्यो रेलको लिक पनि बगाउँछ क्या, त्यो रेल पनि कन्टिन्यू चल्दैन। पूर्व पश्चिमको बाटो चिप्लो छ, सम्हालिएर हिँड्नुपर्छ। ओ my God, हिलो हिलो के विधि हो यार।
दाउन्ने अलमोस्ट हिलो छ, यतातिर चिप्लो छ। यो ग्राभल पुरै यो निस्किरहेको छ क्या माटोसित सँगसँगै बुरबुराउँदो टाइपले। यता पिच भर्खर सकेर अब पिच अरे ढलान सकेर टक्क ढाकढोक गर्दैछ। थाकेन भने फेरि पुरा मिहिनेत गइहाल्छ यिनीहरूको। यहाँनिर बल्ल आइपुग्यो। यो ठाउँ चाहिँ डाँडा काटेर पुरा सम्म गराएको ठाउँ हो है साथीहरू। यो सब म त पहिला यता थियो, यो साइड त पुरै भासिन्थ्यो। अहिले चाहिँ धन्न यत्तिको छ, गाडी नहिँडेको भएर होला। गाडी हिँड्यो भने त यो फेरि भासिन्छ। यहाँ पनि जाम लाग्यो। मौसम यस्तो शीतलो छ, तर यो पुरै यो धुवाको तातोले गर्दाखेरि यस्तो गर्मी फिल भइरहेछ पुरै क्या, टाउको दुखिसक्यो भने। फुल हेलमेट, हावा कहीँबाट छिर्दैन, त्यसमा झन् रेनकोट लाएको छु, रेनकोटको टोपी पनि हेलमेटभित्र घुसारेको छु, त्यही भएर पनि बढी गर्मी भइरह होला मलाई। अहिले स्टोन देखाउँछ है, त्यो देखाएन त अहिले, टर्निङ भएर हो कि। पुरा चिप्लो छ क्या। खुर्सानी खोलाको पुल हो है यो चाहिँ। उफ उफ, ब्रेक हान्नु थालिसक्यो पछाडिको मात्रै। उफ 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 उफ, पुरा हिलो चाहिँ सोधिरह। ल ल ल ल ल, मऱ्यो माया टोक्ने। टन्न जाकिया थियो यहाँ तल। मुला यो कहाँनिर गएर जागिन्छ हौ गाइज, नम्बर नोट गर्नु है, कहीँ गएर ढल्यो भने चाहिँ भन्नु होला। नम्बर अघि मैले भनिदिइसकेको छु है, अगाडि छ। पुरा धुलो उड्यो भयो नि त, पिच बाटोको धुलो हो क्या यो फेरि। ए यहाँनिर पनि त्यसले स्टोन देखाएछ। अस्तिका त यहाँ मुद्दैछ है दाइले। बर्घाटको रमाइलो भ्यू देखियो। यहाँसम्म आउँदा दाउन्नेमा चाहिँ पानी परेन धन्न, केही थोपा चाहिँ पानी परेको थियो, तर त्यो पानी उतै माथि माथि डाँडातिरैबाट हरायो। जस आज त्यस्तो धेरै दुःख चाहिँ पाइएन, राम्रैसित आइयो। ल गाइस, यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि माया गर्दै जानुहोस्, यो भिडियोलाई पनि माया गरिदिनु होला भन्दै आज म तपाईँहरूबाट छुट्टिन चाहेँ। दाउन्नेको पुरै अपडेट पनि गराएँ। टाटा बाई बाई, हेर्दै गर्नु होला।